धेरै सोच्नुहुन्छ, डर लाग्छ, चिन्ता लाग्छ? समाधान यो भिडियोमा छ। हामी सबैको जीवन एउटा यात्रा हो, जहाँ हामी खुसीका उचाइहरू चुम्छौँ र दुःखका गहिराईहरूमा पनि पुग्छौँ। यो जीवनको नियमित चक्र हो। तर के तपाईलाई कहिले लाग्छ कि तपाईको मन सधैँ सोच विचारको भँवरमा फसेको छ? के डर र चिन्ताले तपाईलाई सताइरहेको छ? यदि हो भने निश्चिन्त रहनुहोस्, तपाई एक्लै हुनुहुन्न। लाखौं मानिसहरूले तपाई जस्तै भावनाहरू अनुभव गरिरहेका हुन्छन्। हाम्रो समाजले सफलता, खुसी र निरन्तर प्रगतिलाई प्राथमिकता दिन्छ। यसले हामीलाई सधैँ राम्रो हुनुपर्छ भन्ने दबाब दिन्छ। तर जीवन यस्तो हुँदैन। हामी सबैले असफलता, निराशा र पीडाको सामना गर्नुपर्छ। यी अनुभवहरूले हामीलाई कमजोर बनाउँदैनन्, बरु हामीलाई बलियो बनाउँछन्। जब हामी कुनै समस्याको सामना गर्छौँ, हाम्रो मनमा विभिन्न प्रकारका सोचहरू आउन थाल्छन्। हामी भविष्यको बारेमा चिन्ता गर्न थाल्छौँ, आफूलाई दोष दिन्छौँ र आफ्नो क्षमतामा शङ्का गर्न थाल्छौँ। यी सबै सोचहरूले हामीलाई थप तनावग्रस्त बनाउँछन्। तर यी सबै भावनाहरू स्वाभाविक हुन्। हामी मानव हौँ र हामी भावनात्मक प्राणी हौँ। हामी खुसी हुन्छौँ, दुखी हुन्छौँ, डराउँछौँ र चिन्ता गर्छौँ। यी भावनाहरूलाई स्वीकार गर्नु नै पहिलो कदम हो। हामी सबैलाई जीवनमा केही न केही चिन्ता हुन्छ। कसैलाई जागिरको चिन्ता, कसैलाई परिवारको, कसैलाई पैसाको। तर यी चिन्ताहरूले हाम्रो जीवनलाई कब्जा गर्न दिनु हुँदैन, किनभने जीवन जिउनका लागि हो, बाँच्नका लागि होइन। तपाईलाई लाग्न सक्छ, मैले धेरै सोच्नु हुँदैन थियो भने मेरो जीवन कति सहज हुन्थ्यो होला। तर यो सत्य होइन। सोच्नु भनेको मानवको स्वभाव हो। तर समस्या के हो भने हामी धेरै सोच्न थाल्छौँ र त्यो सोचले हामीलाई पछाडि तान्छ। निर्णय गर्न डराउनु स्वाभाविक हो, तर जीवन भनेको निर्णय गर्ने खेल हो। हरेक दिन हामी सयौं निर्णय गर्छौँ, के खाने, के लगाउने, कहाँ जाने। तर केही निर्णयहरू ठूला हुन्छन् जसले हाम्रो जीवनको दिशा नै बदल्न सक्छ। डर मानवको स्वाभाविक प्रक्रिया हो, तर डरले हामीलाई पछाडि धकेल्न दिनु हुँदैन। डरलाई सामना गर्नुपर्छ, जित्नुपर्छ। चिन्ता पनि डर जस्तै हो। यो भविष्यको बारेमा अनावश्यक सोच हो। तर चिन्ता गर्नुको सट्टा अहिलेलाई केन्द्रित हुनुहोस्। अहिले के गर्न सक्नुहुन्छ त्यसमा ध्यान दिनुहोस्। आफ्नो जीवनमा उद्देश्य राख्नुहोस्। के तपाईँ के गर्न चाहनुहुन्छ, के हासिल गर्न चाहनुहुन्छ? एक स्पष्ट लक्ष्यले तपाईलाई अगाडि बढ्न प्रेरित गर्छ। अरूको लागि केही गर्नुले तपाईलाई खुसी र सन्तुष्टि दिन्छ। स्वयंसेवा दाता वा केवल एक सहयोगी साथी बनेर तपाईले आफ्नो जीवनलाई अर्थपूर्ण बनाउन सक्नुहुन्छ। सफलताको मजा लिनुहोस्। सानो भए पनि सफलतालाई कदर गर्नुहोस्। यसले तपाईलाई अझ बढी प्रयास गर्न प्रेरित गर्छ। जीवनमा चुनौतीहरू आइरहन्छन्, तर यी चुनौतीहरूले तपाईलाई बलियो बनाउँछन्। असफलताबाट डराउनु हुँदैन। असफलताबाट सिक्नुहोस्, उठ्नुहोस् र पुनः प्रयास गर्नुहोस्। तपाई एक्लो हुनुहुन्न। तपाईसँग साथीहरू, परिवार र समाज छ। उनीहरूसँग कुरा गर्नुहोस्, सहयोग लिनुहोस् र सधैँ अगाडि बढ्नुहोस्। भविष्यको बारेमा चिन्ता गर्नुको सट्टा अहिलेलाई राम्रो बनाउनुहोस्। तपाईले आज गर्ने कामले भोलि तपाईलाई बनाउँछ। तपाई बलियो हुनुहुन्छ। तपाईसँग धेरै क्षमता छ। आफूलाई विश्वास गर्नुहोस्, आफ्नो सपना देख्नुहोस् र त्यसको लागि लड्नुहोस्। जीवन एक यात्रा हो र तपाई यस यात्राको कप्तान हुनुहुन्छ। आफ्नो जहाजलाई सही दिशामा चलाउनुहोस्। मनोवैज्ञानिक समस्या र समाधानहरू। मनोवैज्ञानिक समस्या भनेको के हो? हामी सबैलाई समय समयमा तनाव, डर र चिन्ता लाग्छ। यो स्वाभाविक हो। तर जब यो धेरै समयसम्म रहन्छ तब यो समस्यामा परिणत हुन्छ। डिप्रेसन, एन्जाइटी र पेनिक अट्याक्स जस्ता समस्याहरूले जीवनमा गम्भीर प्रभाव पार्न सक्छन्। यस्ता समस्या केवल दिमागमा बस्दैनन्, तिनीहरूले हाम्रो शारीरिक स्वास्थ्यलाई पनि असर गर्छन्। प्रसिद्ध मनोवैज्ञानिक सिगमन्ड फ्राइडले भनेका थिए, मनको अवस्था शारीरिक स्वास्थ्यमा प्रतिबिम्बित हुन्छ।
जब तपाईँ मानसिक रूपमा चिन्तित हुनुहुन्छ, तपाईको शारीरिक स्वास्थ्य पनि कमजोर हुन सक्छ। तर यसलाई कसरी समाधान गर्ने त? के यसलाई नियन्त्रण गर्न सकिन्छ? अवश्य, यसको समाधान छ र यस भिडियोमा हामी यसबारे गहन अध्ययन गर्नेछौँ। चिन्ताको कारण खोज्नुहोस्। पहिलो कदम भनेको आफ्नो चिन्ताको स्रोत पहिचान गर्नु हो। के तपाईले कहिल्यै सोच्नु भएको छ कि किन तपाई सधैँ डराइरहनुहुन्छ? तपाईलाई कहिल्यै यस्तो लागेको छ कि सधैँ नराम्रो कुरा मात्र सोच्न मन लाग्छ? प्रसिद्ध लेखक नेपोलियन हिलले भनेका छन्, हाम्रो सबैभन्दा ठूलो दुश्मन हाम्रो आफ्नै सोच हो। तपाईको सोचले तपाईलाई कहाँ लैजान सक्छ? तपाईसँग यसको नियन्त्रण छ। यदि तपाईको सोच नकारात्मक छ भने तपाईको जीवन पनि नकारात्मक दिशामा जान सक्छ, तर तपाई यसलाई सकारात्मक बनाउन सक्नुहुन्छ। गौतम बुद्धले पनि भन्नुभएको छ, दुःख वा सुखको कारण तिम्रो मन हो। दुःख पनि तिम्रो मनभित्रै र सुख पनि तिम्रो मनभित्र छ। आफ्नो मनलाई सोध्नुहोस्, तपाई किन यति धेरै चिन्तित हुनुहुन्छ? एक क्षणलाई संसारका सबै कुराहरूलाई बिर्सनुहोस् र त्यहाँ केवल तपाई मात्र हुनुहुन्छ। तपाई केवल आफ्नो मनसँग कुराकानी गरिरहनु भएको छ। तपाईको चिन्ताको स्रोत पहिचान गर्नुहोस्। के यो वित्तीय समस्याहरू हुन्, पारिवारिक सम्बन्धहरू, भविष्यप्रति असुरक्षा वा कुनै व्यक्तिगत घटनाले तपाईलाई चिन्तित बनाएको छ? समस्या समाधानको उपाय अपनाउनुहोस्। अब तपाईले चिन्ताको स्रोत पहिचान गर्नुभयो भने यसलाई समाधान गर्ने रणनीतिहरू पनि अपनाउन सक्नुहुन्छ। डीप ब्रिदिङ एक्सर्साइज, गहिरो श्वास लिने व्यायामले तपाईको दिमागलाई शान्त पार्न मद्दत पुर्याउँछ। जब तपाई तनावमा हुनुहुन्छ, तपाईको श्वास छिटो छिटो हुन्छ। गहिरो श्वास लिनाले तपाईको शरीरमा अक्सिजनको प्रवाह बढ्छ र तपाईको दिमागलाई शान्त पार्छ। पोजिटिभ एफर्मेसन, सकारात्मक सोचाइ र शब्दहरू प्रयोग गर्नुहोस्। म यो समस्यालाई समाधान गर्न सक्छु, म सशक्त छु, म सकारात्मक छु जस्ता वाक्यांशहरूले तपाईको मनलाई सकारात्मक दिशामा लैजान्छन्। माइन्डफुलनेस मेडिटेसन, ध्यान गर्ने बानी बसाल्नुहोस्। तपाईको दिमागलाई वर्तमानमा केन्द्रित गर्न ध्यान एक उत्कृष्ट उपाय हो। यसले तपाईको चिन्तालाई कम गर्छ र तपाईलाई आत्मविश्वास बढाउँछ। फिजिकल एक्टिभिटी, शारीरिक गतिविधि गर्नुहोस्। व्यायामले तपाईको शरीरमा एन्डोर्फिनको मात्रा बढाउँछ, जसले तपाईको मुडलाई सुधार गर्छ र चिन्ता कम गर्छ। डरलाई सामना गर्नुहोस्, नभाग्नुहोस्। हामी सबैको जीवनमा डरले पछ्याउने गर्छ। नयाँ काम सुरु गर्दा, कुनै परीक्षा दिनुपर्दा वा कुनै सम्बन्धमा अगाडि बढ्नुपर्दा हामी डराउँछौँ। यो डर हाम्रो सबैभन्दा ठूलो शत्रु जस्तो लाग्न सक्छ। तर यो पनि साँचो हो कि डरलाई सामना गर्दा मात्रै हामी आफ्नो क्षमताको पूर्ण उपयोग गर्न सक्छौँ। कहिलेकाहीँ हामी कुनै काम गर्न डराउँछौँ किनभने हामी असफल हुने डरले ग्रस्त हुन्छौँ। हामी सोच्छौँ कि हामी सक्षम छैनौँ, तर यो सत्य होइन। हामी सबै सक्षम छौँ। हामी सबैमा क्षमता छ। हामीलाई चाहिने भनेको आफैमाथि विश्वास गर्ने हिम्मत हो। नेल्सन मण्डेलाले भनेका थिए, म साहसी व्यक्ति होइन, म डरलाई परास्त गर्ने व्यक्ति हो। यसले हामीलाई के सिकाउँछ भने साहस भनेको डर नहुनु होइन, बरु डरको सामना गर्ने क्षमता हो। जब हामी डरलाई सामना गर्छौँ, हामी आफ्नो सीमा नाघ्न सक्छौँ र नयाँ उचाइहरू चुम्न सक्छौँ। यदि तपाईलाई कुनै काम गर्न डर लाग्छ भने त्यसको सामना गर्नुहोस्, नभाग्नुहोस्। डरलाई आफ्नो शत्रु नबनाउनुहोस्, बरु यसलाई आफ्नो चुनौती बनाउनुहोस्। डरलाई सामना गर्दा तपाईले आफ्नो क्षमताको बारेमा जान्नुहुनेछ र आफैमाथि गर्व गर्नुहुनेछ। डरलाई सामना गर्न केही उपायहरू। सानो सुरु गर्नुहोस्। ठूलो लक्ष्यलाई सानो सानो भागमा विभाजित गर्नुहोस्। आफैमाथि विश्वास गर्नुहोस्। तपाई सक्षम हुनुहुन्छ भन्ने कुरामा विश्वास गर्नुहोस्। असफलतालाई स्वीकार गर्नुहोस्। असफलताबाट सिक्नुहोस्।
अरूबाट प्रेरणा लिनुहोस्। अरूले कसरी आफ्ना डरहरूलाई परास्त गरे भन्ने कुरा पढ्नुहोस् वा सुन्नुहोस्। मद्दत माग्नुहोस्। यदि तपाईलाई एक्लै गर्न गाह्रो लाग्छ भने आफ्ना साथीहरू, परिवार वा एक परामर्शदातासँग कुरा गर्नुहोस्। सम्झनुहोस्, डर हराउन सकिन्छ। तपाईँ एक्लै हुनुहुन्न। धेरै मानिसहरूले यस्तै चुनौतीहरूको सामना गरिरहेका हुन्छन्। आफ्नो क्षमतामा विश्वास गर्नुहोस् र अगाडि बढ्नुहोस्। चिन्ता र तनावलाई व्यवस्थापन गर्न यी उपाय अपनाउनुहोस्। अहिलेसम्मको ज्ञानलाई ध्यानमा राखेर हामीले केही उपायहरू सिकेका छौँ। यस्ता उपायहरू तपाईको जीवनमा लागू गर्न सकिन्छ। रुटिन सेटिङ, नियमित तालिका बनाउनुहोस्। एक नियमित दिनचर्या तपाईको मनलाई शान्त पार्न मद्दत पुर्याउँछ। टाइम म्यानेजमेन्ट, समय व्यवस्थापन गर्नुहोस्। एक राम्रो व्यवस्थापनले तपाईको कामलाई प्रभावकारी बनाउँछ र तपाईलाई तनावबाट बचाउँछ। हेल्दी लाइफ स्टाइल, स्वस्थ जीवनशैली अपनाउनुहोस्। स्वस्थ खानपान र पर्याप्त निद्रा तपाईको दिमागलाई स्वस्थ राख्न महत्त्वपूर्ण छ। सिक प्रोफेसनल हेल्प, कहिलेकाहीँ विशेषज्ञहरूको सहयोग लिनु पनि आवश्यक हुन सक्छ। यदि तपाईलाई कुनै पनि उपायले राहत मिलेको छैन भने एक मानसिक स्वास्थ्य विशेषज्ञको सहयोग लिनुहोस्। सकारात्मक सोच बनाउनुहोस्। सकारात्मक सोचले मात्र तपाईको जीवनलाई सफल बनाउन सक्छ। नेपोलियन हिलले भनेका छन्, हाम्रो दिमागले जे सोच्न सक्छ त्यो प्राप्त गर्न सक्छ। यदि तपाईँ आफ्नो दिमागलाई सकारात्मक दिशामा लैजानुहुन्छ भने तपाईको जीवन पनि त्यसै दिशामा जान्छ। जब तपाईँ सकारात्मक सोच्नुहुन्छ, तपाईले आफूलाई सशक्त महसुस गर्नुहुन्छ र तपाईका समस्याहरू पनि सुल्झाउन सजिलो हुन्छ। निष्कर्ष, तपाईको मनमा जुनसुकै डर, चिन्ता वा तनाव छ, यसलाई समाधान गर्न सम्भव छ। तपाईलाई केवल सकारात्मक सोच, मनोवैज्ञानिक उपायहरू र आत्मविश्वासको आवश्यकता छ। यो भिडियोले तपाईलाई यो सबको जानकारी दियो। अब तपाईसँग यो जानकारीलाई आफ्नो जीवनमा लागू गर्ने जिम्मेवारी छ। हामी सबैलाई कहिले कहिले डर लाग्छ, चिन्ता लाग्छ, तर यसको सामना गर्न र समाधान खोज्न हामी सक्षम छौँ। यो यात्रा सजिलो छैन, तर यो सम्भव छ। यो भिडियोले तपाईलाई तपाईको जीवनमा सकारात्मक परिवर्तन ल्याउन मद्दत गर्नेछ भन्ने हाम्रो विश्वास छ। सधैँ याद राख्नुहोस्, जीवनमा समस्या भनेको चुनौती मात्र हुन् जसले तपाईलाई बलियो बनाउँछन्। यस भिडियोको अन्त्यमा तपाईलाई एकपटक फेरि भनौँ, डरलाई सामना गर्नुहोस्, चिन्तालाई परास्त गर्नुहोस् र सकारात्मक सोचको साथ जीवनलाई अगाडि बढाउनुहोस्। धन्यवाद।